पश्चिम बंगालमा चुनावपछि भड्कियो हिंसा, भाजपा नेताको स्वकीयलाई गोली हानी हत्या। विधानसभा चुनावमा भाजपा भारी बहुमतसहित सत्तामा पुगेको केही दिनमै बंगाल फेरि तनावको आगोमा परेको छ। भाजपा नेता शुभेन्दु अधिकारीको स्वकीय सचिव चन्द्रनाथ रथको मध्यमग्राममा गोली हानी हत्या भएपछि राज्यभर हिंसा भड्किएको छ। लामो समयदेखि बंगालको राजनीतिमा जरो गाडेर बसेको ममता बनर्जीको लज्जास्पद पराजयपछि उत्पन्न हिंसालाई अर्थपूर्ण रूपमा हेर्न थालिएको छ। अधिकारीलाई नन्दीग्राम र भवानीपुर दुवै क्षेत्रमा ममता बनर्जी विरुद्ध जिताउन मुख्य भूमिका खेलेका रथको बुधबार राति योजनाबद्ध रूपमा हत्या गरिएको थियो। घटनापछि बंगालका विभिन्न स्थानमा हिंसात्मक झडप र गिरफ्तारीका श्रृङ्खलाहरू सुरु भएका छन्। प्रहरीका अनुसार घटनामा प्रयोग गरिएको गाडीमा नक्कली नम्बर प्लेट लगाइएको थियो। अनुसन्धान गर्दा वास्तविक गाडी भने सिलिगुडीमै सुरक्षित अवस्थामा भेटियो। यसबाट हत्याको योजना धेरै दिन अघिदेखि बनाएको हुन सक्ने आशंका गरिएको छ। घटनापछि भाजपा र टीएमसी बीच तीखा आरोप प्रत्यारोप सुरु भएका छन्। भाजपा नेताहरूले राजनीतिक प्रतिशोधको संकेत गरेका छन् भने टीएमसीले घटनालाई राजनीतिक नगर्न आग्रह गर्दै निष्पक्ष छानबिनको माग गरेको छ। यसैबीच चुनावी नतिजापछि बंगालका विभिन्न क्षेत्रमा हिंसा, आगजनी र झडपका घटना बढिरहेका छन्। प्रहरीका अनुसार हालसम्म 1500 भन्दा बढी मानिस पक्राउ परिसकेका छन्। स्थिति नियन्त्रणमा लिन धेरै क्षेत्रमा केन्द्रीय सुरक्षा बल तैनात गरिएको छ। के बंगाल फेरि ठूलो राजनीतिक संकटतर्फ जाँदैछ? कृपया तपाईँको विचार कमेन्टमा लेख्नुहोस्।